नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिना आज अफ्रिका मुलुक अङ्गोलामा प्रस्थान। आइपियुको 147औं महासभामा भाग लिने। स्वास्थ्य सेवा बढाउन दरबन्दी थप गरिएको स्वास्थ्य मन्त्री बस्नेतको भनाई। सरकारले बजेटको 10% स्वास्थ्य क्षेत्रलाई विनियोजन गर्नुपर्नेमा मन्त्री बस्नेतको जोड। मधेस केन्द्रित दलहरूद्वारा दशैं तिहार र छठ पर्वको मौका पारेर गठन विस्तारमा जोड। चाडपर्वको मौका पारेर आफ्ना नेता तथा कार्यकर्तालाई परिचालन। प्यालेस्टाइनको गाजा क्षेत्रमा 20 ट्रक राहत सामग्री पुग्यो। आक्रमण गरे यता पहिलो पटक गाजामा राहत सामग्री पुगेको उल्लेख। र आइसिसी एक दिवसीय विश्वकप क्रिकेटमा दक्षिण अफ्रिका विजयी। अफ्रिकाद्वारा इङ्ल्यान्ड 229 रनले पराजित। अब समाचार विस्तारमा। आज नवरात्र अर्थात् दशैंको महाअष्टमी। आज बडा दशैंका रूपमा दुर्गा भवानीको विशेष पूजा आराधना गरी भव्य रूपमा मनाउने गरिन्छ। महाअष्टमीको दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्व रहेको विभिन्न वैदिक सनातन परम्पराका ग्रन्थमा उल्लेख गरिएको छ। आजका दिन काठमाडौँ उपत्यका भित्रका शक्तिपीठहरू गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, भद्रकाली, दक्षिणकाली, चामुण्डा, सुन्दरीमाई, भाटभटेनी, बङ्गलामुखी लगायत मन्दिरमा पूजा गर्नेहरूको बिहानदेखि भिड लाग्ने गर्दछ। यसैगरी उपत्यका बाहिरका विभिन्न माई दुर्गाका शक्तिपीठहरूमा पनि भक्तजनको घुइँचो लाग्दछ। आजको दिन कलपूर्जा, हात हतियार र गाडीलाई विशेष रूपमा सरसफाई गरी देवी स्थापना गरिएको ठाउँमा राखेर पूजा गर्ने गरिन्छ। यी साधनलाई देवीको शस्त्र अस्त्रका रूपमा मानी पूजा गर्ने गरिएको हो। घटस्थापनाको दिन घरमा जमरा राखेर दशैं सुरु भए पनि फुलपाती, महाअष्टमी, महानवमी र विजया दशमीलाई विशेष मानिन्छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना आज अफ्रिकी मुलुक अङ्गोला प्रस्थान गर्नुभएको छ। 9 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अध्यक्ष तिमिल्सिना अङ्गोलाको लवान्डामा आयोजना हुने अन्तर्व्यवस्थापिका संघ आइपियुको 147औं महासभामा भाग लिन जानुभएको हो। शान्ति, न्याय र सशक्त निकायहरूका लागि संसदीय सक्रियता भन्ने नाराका साथ अङ्गोलामा कार्तिक 6 देखि 10 सम्म आइपियुको 147औं महासभा हुँदैछ। महासभामा नेपालको तर्फबाट अध्यक्ष तिमिल्सिनाको नेतृत्वमा सहभागी हुने प्रतिनिधि मण्डलमा राष्ट्रिय सभाका सदस्य कुमार दसौदी र जितेन्द्र नारायण देव छन् भने प्रतिनिधि सभाबाट रूपा सोसी चौधरी र सन्तोष परियार रहेका छन्। त्यस्तै संघीय संसदका महासचिव भरतराज गौतम, सहसचिव बबिता मिश्र, उपसचिव त्रिविक्रम पराजुली लगायत छन्। गैर आवासीय नेपाली संघ एनआरएनए का नवनियुक्त अध्यक्ष राजेन्द्र कुमार शर्माको नेतृत्व नवनिर्वाचित कार्य समितिले अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र परराष्ट्र मन्त्री एनपी साउदसँग छुट्टा छुट्टै भेट गरेको छ। शनिबार सकिएको एनआरएनए को विश्व सम्मेलनले शर्माको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको थियो। एनआरएनए को 11औं महाधिवेशनबाट शर्माको नेतृत्वमा नयाँ कार्य समिति निर्वाचित गरेको छ। शर्माको नेतृत्वमा अर्थमन्त्रीसँगको भेट एनआरएनए को पदाधिकारीको टोलीले रेमिटेन्स रकमलाई उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्ने, वैधानिक तरिकाले रेमिट्यान्स पठाउनेलाई 2% प्रोत्साहन रकम दिनुपर्ने र रेमिट्यान्सको रकम उत्पादनमूलक क्षेत्रमा लगाउन सामूहिक लगानी प्राधिकरण बनाउनु पर्ने माग राखेको थियो।
एनआरएनए को नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिँदै अर्थमन्त्री महतले नेपालको आर्थिक विकासको लागि एनआरएनएसँग सहकार्य गरेर अगाडि बढ्ने र रेमिटेन्स रकमलाई उत्पादकमूलक क्षेत्रमा लगाउन आफूले आवश्यक नीति लिने प्रतिबद्धता व्यक्त गर्नुभयो। भेटमा परराष्ट्र मन्त्री साउदले शर्माको नेतृत्वको नयाँ कार्य समितिलाई बधाई तथा शुभकामना दिँदै आफूहरू सहकार्य गरेर अगाडि बढ्ने जानकारी दिनुभयो। परराष्ट्र मन्त्रीसँगको भेटमा शर्मा नेतृत्वको टोलीले नेपालीको पासपोर्ट रिन्यू, श्रम स्वीकृति सहजीकरण तथा नेपालमा विद्यार्थी भिसामा विदेशीलाई ल्याउनु पर्ने नीति सहजीकरणको लागि आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य सेवा बढाउन दरबन्दी थप गरिने बताउनु भएको छ। आज बागलुङ नगरपालिकाले आयोजना गरेको छलफल कार्यक्रममा मन्त्री बस्नेतले जनस्वास्थ्यका क्षेत्रमा समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै त्यस निम्ति सरकारले थप दरबन्दीको व्यवस्था गर्ने जानकारी दिनुभयो। सरकारले कुल बजेटको 10% स्वास्थ्य क्षेत्रलाई विनियोजन गर्नुपर्नेमा मन्त्री बस्नेतले जोड दिनुभयो। मन्त्री बस्नेतले धौलागिरी अस्पतालमा डायलासिस सेवा विस्तारका लागि 5वटा डायलासिस मेसिन थप गरिएको तथा बागलुङ नगर अस्पताललाई चाँडै आवश्यक उपकरण प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका नेता एन बहादुर शाही ठकुरी कानून निर्माणसँगै आफ्नो जिल्लाका विकास निर्माण र जनताका समस्याका बारेमा सदनबाट सरकारको ध्यानाकर्षण गराउनु सांसदको प्रमुख जिम्मेवारी भएको बताउनु भएको छ। संघीय संसदमा आफ्नो पहिलो प्रवेश भएकाले संसदीय अभ्यासको सिकाइसँगै कानून निर्माण र जनताका विषयवस्तु सदन मार्फत सम्बोधन गर्न गराउन आफू क्रियाशील रहेको बताउनुभयो। कानून निर्माणको मुख्य दायित्व भन्दा अन्य विषयमा अल्मलिँदा जनअपेक्षा अनुसार संसदले काम गर्न नसकेको बताउनुभयो। वर्तमान निर्वाचन प्रणाली खर्चिलो भएकाले त्यसमा व्यापक सुधारको खाँचो औल्याउँदै उहाँले निष्ठाको राजनीति गर्ने सामान्य परिवारको व्यक्तिलाई चुनाव लड्नु चुनौतीपूर्ण भएको बताउनुभयो। मधेस केन्द्रित दलहरूले दशैं, तिहार र छठ पर्वको मौका पारेर संगठन विस्तारमा जोड दिएका छन्। जनता समाजवादी पार्टी जसपा नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल, जनमत पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी लगायतका दलले चाडपर्वको समयलाई सदुपयोग गर्दै तराई मधेसमा आफ्नो संगठन विस्तारको कामलाई तीव्रता दिएका छन्। जसपाले 3 महिने अभियान सञ्चालन गरेको छ, जो दशैं, तिहार र छठसम्म जारी रहनेछ। त्यस्तै जनमत पार्टीले चाडपर्वको मौका पारेर आफ्ना नेता तथा कार्यकर्तालाई परिचालन गरेको छ। जनता समाजवादी पार्टीका कार्यकारिणी सदस्य एवं प्रवक्ता मनिष सुमनले पनि चाडबाडको अवसरमा दलहरूले गाउँ गाउँ, टोल टोल र सहरहरूमा चियापान कार्यक्रम आयोजना गरी सामाजिक सम्बन्ध बढाउनका साथै संगठन विस्तारको काम गर्ने बताउनुभयो। जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले चाडपर्वको यो लामो बिदालाई आफ्नो पार्टीले पूर्ण रूपमा सदुपयोग गर्ने योजना बनाएको बताउनुभयो। असोज 27 गते जिल्ला स्तरीय र 29 गते ओडा स्तरीय शुभकामना आदान प्रदान कार्यक्रम आफ्नो पार्टीले सम्पन्न गरिसकेको बताउँदै उहाँले अब गाउँ गाउँ पुगेर भेटघाट गर्ने र आवश्यकता अनुसार कार्यक्रम गरी विभिन्न समिति बनाउने योजना रहेको बताउनुभयो। त्यस्तै लोसपाले पनि चाडपर्वको मौका पारेर आफ्ना नेता तथा कार्यकर्तालाई गाउँ गाउँ पठाएको छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले मदरसा बोर्ड गठन नगरेसम्म मुस्लिम बालबालिकाको भविष्य सुनिश्चित नहुने बताउनु भएको छ। देशमै सबभन्दा बढी मुस्लिम समुदायको जनसंख्या रहेको रौतहटमा उनीहरूको बालबालिका पढ्ने मदरसा व्यवस्थित गर्न सरकारले पहल नगरेको उहाँले बताउनुभयो। मदरसा व्यवस्थित नहुँदा हजारौं मुस्लिम बालबालिकाको भविष्य अन्धकारमय भइरहेको उहाँले बताउनुभयो।
शनिबार पार्टी नगर कमिटी फतुवा विजयपुरद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा शाहले मदरसा ऐन तथा मदरसा बोर्डको लागि सरकारले ढिलाइ गरेमा आफ्नो पार्टी आन्दोलनमा समेत उत्रन चेतावनी दिनुभएको थियो। सोही क्रममा उहाँले मदरसा ऐन र बोर्ड गठन गराएरै छाड्ने प्रतिबद्धता जनाउनु भएको थियो। इजरायल युद्धमा मारिएका 10 नेपाली विद्यार्थी मध्ये 3 जनाको शव काठमाडौँ ल्याइएको छ। इजरायल सरकारले पहिचान भएका 4 शवको कानुनी प्रक्रिया पूरा गरी नेपाली दूतावासलाई बुझाएसँगै 3 शवहरू नेपाल ल्याइएको हो। दार्चुलाका लोकेन्द्र सिंह धामी र दिपेश राज विष्टको शव नेपाल ल्याइएको हो। यसअघि गैराती कैलालीका नारायण प्रसाद नेउपानेको शव नेपाल ल्याइएको थियो। गत असोज 20 गते गाजा स्थित हमास समूहको आक्रमणमा परी 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। बाँकी 6 नेपाली विद्यार्थीको शव पहिचान गर्ने र कानुनी प्रक्रिया पूरा गर्ने क्रममा रहेको बताइएको छ। दशैंमा घर फर्किने मानिसको संख्या दिनदिनै बढ्दै गएपछि उपत्यकाभित्रका सडक प्राय सुनसान देखिएका छन्। दशैंको सप्तमी दिन केही चहलपहल देखिए पनि अष्टमीका दिन राजधानीमा मानिसको चहलपहल न्यून देखिएको छ। नेपालीको महान पर्व विजया दशमी मनाउन आम सर्वसाधारण सहरबाट गाउँ फर्किएसँगै काठमाडौँ सुनसान भएको हो। दशैं मनाउन सर्वसाधारण गाउँ फर्किएका र काठमाडौँका स्थानीय वासीहरू घर बाहिर ननिस्किँदा काठमाडौँ सुनसान भएको हो। सधैँ जसो ट्राफिक जामले भरिने काठमाडौँ उपत्यका सडक अहिले जनसङ्ख्या पातलिँदै जाँदा सुनसान भएका हुन्। सडकमा हिँडडुल गर्ने मानिस र सवारी साधन फाटफुट्ट मात्रै देखिएका छन् भने किनमेलका पसलहरू प्राय बन्द छन्। आज बिहान गएको भूकम्पका कारण धादिङको ज्वालामुखी गाउँपालिका 5 कुमालटारीमा 20वटा घर भत्किएका छन् भने 75 घर चर्किएका छन्। भूकम्पबाट भएको क्षतिको विवरण आउने क्रम जारी रहेको छ। पटक पटक 4 रेक्टर स्केल भन्दा माथिका भूकम्पका पराकम्पहरू गएको छ। मानिसहरू घर बाहिर बसेका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक सुन्तलाल प्रसाद जयसवालले चर्किएका घरहरूको विस्तृत विवरण संकलन जारी रहेको बताउनुभयो। धादिङको साबिखरी गाविस केन्द्रबिन्दु भई आज बिहान 6.1 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पमा परी गोर्खामा एक महिला घाइते भएकी छिन्। 2.5 तले घरको छतमा बसेर पूजा भाँडा माझ्दै गरेकी गोर्खा नगरपालिका 3 नागेश्वरकी 30 वर्षीय सरस्वती थापा भूकम्प आएपछि छतबाट हाम फाल्दा घाइते भएकी हुन्। नेपालगञ्जमा रामलीला मञ्चन संस्कृतिको रूपमा स्थापित गरिएको छ। घटस्थापनामा सुरु भई टीकाको भोलिपल्टसम्म चल्ने रामलीला 156 वर्षदेखि निरन्तर चलिरहेको छ। रामलीला मैदानमा यति बेला भारतको वृन्दावनका कलाकारहरूद्वारा रामलीला मञ्चन भइरहेको छ। रामलीला रातिको समयमा लगाउने गरिन्छ। राति 8:30 बजेदेखि 11 बजेसम्म रामलीला मञ्चन हुने गर्दछ। रामलीला सञ्चालक समितिका प्रबन्धक भरत किशोर वैश्यले 156औं संस्करणमा रामलीला मञ्चन भइरहेको बताउनुभयो। रामलीलाका लागि भारतबाट 35 जना कलाकार ल्याइएको छ। सञ्चालक समितिले कलाकारका लागि मात्रै 4 लाख रुपैयाँ भन्दा बढी खर्च गरेको छ। रामलीला सञ्चालकका लागि अनुमानित 18 लाख खर्च निकालिएको छ। त्यसमा नेपालगञ्ज उपमहानगरपालिकाले 71,000 रुपियाँ दिएको छ। अरू संघ संस्था व्यक्तिबाट सहयोग सङ्कलन गर्ने क्रम चलिरहेको छ। भगवानको पाठसँगै मनोरञ्जनका लागि सुरुवात गरिएको रामलीला यहाँको संस्कृति रहेको छ। बाँकेका 31 स्थान सुरक्षाका दृष्टिले संवेदनशील रहेको प्रशासनले जनाएको छ। चाडपर्व लक्षित विशेष सुरक्षा योजनाको मुख्य रणनीतिक पक्षहरू सार्वजनिक गर्दै जिल्ला प्रशासन कार्यालयले यस्तो जनाएको हो।
बाँकेका प्रजिअ श्रवण कुमार पोखरेलले जिल्लामा चाडपर्व लक्षित विशेष सुरक्षा योजना अन्तर्गत जिल्लाभित्रका विभिन्न 31 स्थानलाई संवेदनशील क्षेत्रका रूपमा पहिचान गरिएको बताउनुभयो। प्रजिअ पोखरेलका अनुसार उक्त स्थानमा 24 घण्टा नेपाल प्रहरीको टोली रहनेछ। प्रजिअ पोखरेलले राजमार्गको सुरक्षा र सम्भावित उद्धारलाई फोकस गरेर सशस्त्र प्रहरीको थप 28 वटा पिकेट स्थापना गरी सुरक्षा प्रदान गरिने व्यवस्था मिलाइएको छ। जिल्लामा नागरिकहरूलाई सुरक्षा प्रदान गर्नका लागि नेपाल प्रहरीका 1013 जना र सशस्त्र प्रहरीका 495 जना गरी कुल 1508 सुरक्षाकर्मी प्रत्यक्ष रूपमा परिचालन गरिएको प्रजिअ पोखरेलले जानकारी दिनुभयो। आफ्नो नजिक कुनै घटना तथा दुर्घटना भएमा तुरुन्तै 100 नम्बरमा फोन गरी प्रहरीलाई जानकारी गराउन पनि प्रजिअ पोखरेलले सर्वसाधारणलाई आग्रह गर्नुभएको छ। दशैंका लागि 18 करोड 96 लाख नयाँ नोट सर्वसाधारण नागरिकले नेपाल राष्ट्र बैंकको नेपालगञ्ज स्थित प्रादेशिक कार्यालयबाट साटेका छन्। गत असोज 29 गतेदेखि कार्तिक 3 गतेसम्म बैंकले नयाँ नोट साट्ने व्यवस्था मिलाएको थियो। राष्ट्र बैंक नेपालगञ्जका प्रमुख निर्देशक गिरिजा प्रसाद कोइरालाले दशैंका लागि सर्वसाधारण नागरिकले 18 करोड 96 लाख रुपैयाँ साटेको जानकारी दिनुभयो। बैंकले विगतभन्दा यसपटक फरक तरिकाले नोट साट्ने व्यवस्था मिलाएको थियो। सर्वसाधारणको सहजताका लागि बैंकले यसपटक क्यूआर कोड मार्फत पनि नयाँ नोट साट्ने व्यवस्था मिलाएको हो। सर्वसाधारणले क्यूआर कोड मार्फत मात्र 5 करोड 6 लाख नयाँ नोट साटेको निर्देशक कोइरालाले बताउनुभयो। राष्ट्र बैंकले सर्वसाधारणलाई 100, 50, 20, 10 र 5 रुपैयाँका नोट गरी कुल 18,500 रुपैयाँ बराबर नोट उपलब्ध गराएको थियो। राष्ट्र बैंक नेपालगञ्जबाट मात्र यसपटक करिब 10,000 जना सर्वसाधारण नागरिकले सेवा लिएको बताइएको छ। यसमध्ये क्यूआर कोड मार्फत 2293 जनाले सेवा लिएका छन्। रौतहटको चन्द्रपुर नगरपालिकामा जंगली हात्तीको आक्रमणबाट एकजना महिलाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। उद्धार गर्न गएका अन्य दुईजना प्रहरीलाई समेत चोटपटक लागेको छ। चन्द्रपुर 5 स्थित राजपैडा घर भएकी 55 वर्षीया मनिया धामीको जंगली हात्तीको आक्रमणबाट मृत्यु भएको डिभिजन वन कार्यालय रौतहटका प्रमुख शैलेन्द्र कुमार मिश्रले जानकारी दिए। शनिबार साँझ घाँसपात लिन रामलाल वृन्दावन साझेदारी वनमा गएकी धामीको हात्तीको आक्रमणबाट घटनास्थलमै मृत्यु भएको हो। उनीसँगै घाँस लिन गएकी अन्य दुईजना राजपैडा घर भएकी 53 वर्षीया अघनिया देवी चौधरी र 60 वर्षीया पनावती देवी घाइते भएकी छन्। शनिबार साँझ घटनाको खबर आए पनि हात्ती त्यसै ठाउँमा रहेकाले आज बिहान मात्र सेना, प्रहरी, वन कर्मचारी र स्थानीयको सहयोगमा मृत महिलाको शव बरामद गरिएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका प्रमुख डीएसपी 1 नारायण कोइरालाले बताए। मृतकको शवको खोजी र घाइतेको उद्धार गर्ने क्रममा दुईजना प्रहरीलाई समेत चोटपटक लागेको डीएसपी कोइरालाले जानकारी दिएका छन्। शव पोस्टमार्टमको लागि जिल्ला प्रादेशिक अस्पताल गौरमा पठाइएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले जनाएको छ। अब अर्थ समाचार। नेपाल वायु सेवा निगमले दुर्गम भेगमा उडान भर्न 3वटा जहाज खरिद गर्ने भएको छ। जहाज किन्नका लागि निगमले बोलपत्र आह्वान गरेको हो। आज खुलाइएको बोलपत्रमा आवेदन दिने म्याद 5 डिसेम्बरसम्म तोकिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पटक पटक जहाज किन्ने योजना अघि बढिरहेको बताउनु भएको थियो। यस्तै यसअघि निगमको संरचनात्मक एवं व्यवस्थापकीय अध्ययन तथा सिफारिस समितिले जग्गा बेचेर जहाज किन्न सिफारिस गरेको थियो।
समितिले सोल्टी होटलमा रहेको कम्पनीको सेयर बेचेर जहाज किन्न सिफारिस गरेको थियो। दुधको खपत कम हुँदा किसानले समयमा भुक्तानी पाउन नसकेको उल्लेख गर्दै नेपाल डेरी एसोसिएसनले चाडपर्वमा दुधको खपत बढाउन आग्रह गरेको छ। बजारमा दुध तथा दुग्ध पदार्थको माग कम हुँदा दुध बिक्री गर्ने कम्पनीहरूले किसानलाई समयमा भुक्तानी गर्न नसकेको एसोसिएसनले जनाएको छ। एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले अर्बौं रकम बराबरको धुलो दुध र बटर स्टक हुँदा किसानले समयमा भुक्तानी नपाएको बताउनुभयो। आर्थिक मन्दी, लम्पी स्किन रोग, सहरबाट मानिस विस्थापन लगायतका कारणले दुधको माग कम भएको र नेपालको उत्पादन भारतको भन्दा केही महँगो भएका कारण भारतको सीमाबाट नेपाल दुग्ध पदार्थ आयातका कारणले नेपाली किसान मर्कामा पर्दै आएको उहाँले बताउनुभयो। अतिथिलाई मायाको चिनो दिँदा पनि दुध तथा दुग्ध पदार्थ नै प्रयोग गरिदिन र सहकारीका सदस्यलाई यातायात खर्च बापत दिइने रकमको सट्टामा पनि घिउ, पनिर, गुदपाक, पुष्टकारी, छुर्पी, खुवा आदि वितरण गरी आम किसान र उद्योगलाई सहयोग पुर्याउन पनि एसोसिएसनले आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनको गाजा क्षेत्रमा 20 ट्रक राहत सामग्री पुगेको छ। असोज 20 गते प्यालेस्टाइनको विद्रोही समूहले इजरायलमा आक्रमण गरे यता पहिलो पटक गाजामा राहत सामग्री पुगेको अन्तर्राष्ट्रिय समाचार एजेन्सीले जनाएका छन्। हमास इजरायल युद्ध सुरु हुनु साथ इजिप्टले सीमा बन्द गरेपछि गाजा क्षेत्रमा राहत सामग्री पुग्न सकेको थिएन। युद्ध सुरु हुनुअघि गाजामा दैनिक 500 ट्रक राहत सामग्री पुग्ने गरेको थियो। संयुक्त राष्ट्र संघका निकायहरू विश्व खाद्य कार्यक्रम र विश्व स्वास्थ्य संगठनले गाजाको अवस्थालाई विपत्तिजनक भनेका छन्। हमास इजरायल युद्ध सुरु भएको 2 हप्तामा गाजा क्षेत्रमा 4385 जनाको ज्यान गएको पुष्टि भइसकेको अन्तर्राष्ट्रिय समाचार एजेन्सीले जनाएको छ। मृतक मध्ये 1756 जना बालबालिकाहरू रहेका छन्। यसैबीच इजिप्टको राजधानी कायरोमा इजरायल प्यालेस्टाइन युद्ध रोक्नका लागि शान्ति सम्मेलन भइरहेको छ। अब खेल समाचार। आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले इङ्ल्यान्डलाई 229 रनले पराजित गरेको छ। दक्षिण अफ्रिकाले दिएको 399 रनको विशाल लक्ष्य पछ्याएको इङ्ल्यान्ड 22 ओभरमा 170 रन बनाएर अल आउट भएको छ। त्यसअघि मुम्बईमा ब्याटिङको निम्तो पाएको दक्षिण अफ्रिकाले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 399 रन बनाएको थियो। 67 बलमा 109 रनको शतकीय पारी खेल्ने दक्षिण अफ्रिकाका Heinrich Klaasen player of the match घोषित भएका छन्। दक्षिण अफ्रिकाको अर्को खेल आउँदो मंगलबार बंगलादेशसँग मुम्बईमा हुनेछ भने इङ्ल्यान्डको अर्को खेल बिहिबार श्रीलङ्कासँग बेङ्गलोरमा हुनेछ। यसैबीच आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा श्रीलङ्काले पहिलो जित हासिल गरेको छ। हिजो भएको पहिलो खेलमा श्रीलङ्काले नेदरल्यान्डलाई 5 विकेटले पराजित गरेको हो। विश्वकप 2023मा श्रीलङ्काको अर्को खेल आउँदो बिहिबार इङ्ल्यान्डसँग बेङ्गलुरुमा हुनेछ। त्यस्तै नेदरल्यान्डको अर्को खेल आउँदो बुधबार दिल्लीमा अस्ट्रेलियासँग हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिना आज अफ्रिका मुलुक अङ्गोलामा प्रस्थान। आईपीयूको 147औं महासभामा भाग लिने। स्वास्थ्य सेवा बढाउन दरबन्दी थप गरिएको स्वास्थ्य मन्त्री बस्नेतको भनाई। सरकारले बजेटको 10% स्वास्थ्य क्षेत्रलाई विनियोजन गर्नुपर्नेमा मन्त्री बस्नेतको जोड।
मधेस केन्द्रित दलहरूद्वारा दशैं तिहार र छठ पर्वको मौका पारेर गठन विस्तारमा जोड। चाडपर्वको मौका पारेर आफ्ना नेता तथा कार्यकर्तालाई परिचालन। प्यालेस्टाइनको गाजा क्षेत्रमा 20 ट्रक राहत सामग्री पुग्यो। आक्रमण गरे यता पहिलो पटक गाजामा राहत सामग्री पुगेको उल्लेख। र आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा दक्षिण अफ्रिका विजयी। अफ्रिकाद्वारा इङ्ल्यान्ड 229 रनले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।